भयो होइन र? क्लिक गर्ने बित्तिकै आइहाल्छ। त्यसपछि हामीहरूको नारीहरूको मात्रै पनि हामीले एकचोटि सुरु गरेका थियौँ, तर दर्शन पाउन सजिलो हुन्छ, त्यसलाई क्यारी अन गर्नलाई गाह्रो हुन्छ भन्ने कुरा सबैले व्यक्त गर्नुभयो र म पनि अहिले यही कुरा भन्न चाहन्छु। दर्शन सबैले देख्छन्, तर फिनिसिङ वेल भने चाहिँ सिद्धाउनु पनि सिद्धाउने मात्र होइन, तर उत्तम किसिमले सिद्धाउनु चाहिँ दर्शन पाएको व्यक्तिको, दर्शन क्यारी अन गर्ने मान्छेको प्रतिबद्धता चाहिँ हो त्यो। यसकारण म यो के पत्रिका युवा दर्शन पत्रिकाको सम्पूर्ण समूहलाई प्रार्थना पनि गरिदिन्छु र यो पनि उत्साह दिन चाहन्छु, जुन काम तपाईँहरूले सुरु गर्नुभयो यो कामलाई निरन्तरता दिएर र त्यसलाई फिनिसिङ वेल अथवा उचित किसिमले त्यसलाई सिद्धाउने प्रयास गर्नुहोस्। र अरूले भने जस्तै म पनि यही भन्छु, नेगेटिभ होइन, नकारात्मक कुराहरू नलिएर आउँ, सकारात्मक पक्षहरू दिउँ र विभिन्न कोणबाट युवाहरूलाई मनपर्ने कुराहरू विभिन्न क्षेत्रहरू हो, कुनै पनि क्षेत्रबाट बाइबललाई अध्ययन गर्न सकिन्छ। यसकारण तपाईँहरूले पनि त्यो विषयहरूलाई खोजी गर्नुहोस्, अहिलेको युवाहरूले के चाहन्छ त्यो विषयवस्तुहरूलाई तपाईँले अहिले भइरहेको घटनाहरूलाई लिएर चित्रण गर्दै त्यसलाई बाइबलबाट उत्तर दिने प्रयास गर्नुभयो भने त्यो पत्रिका चाहिँ रोचक पनि बन्छ र मानिसहरूले खोजी खोजिकन पनि अध्ययन गर्छन्। म पनि अध्ययन गर्ने मान्छे नै हो, यसकारण मलाई अध्ययन गर्न मनपर्छ। तर केही समय यता मैले आफ्नो लेख पनि बन्द गरेर दिन पनि छोडेर र पढ्न पनि छोडिदिएको हो, किनभने धेरै पढेर आत्मिक उत्साह हुनु साटो र यीशुलाई कहिले नचिनेकाहरूले पनि यीशुलाई प्राप्त गर्नुको साटो भित्रबाटै नकारात्मक कुरा गएको कारणले धेरैको हेरिरहेर पढिरहन पनि मन नलागेको एउटा समय पनि थियो। यसकारण म सम्पादक मण्डल र यो पत्रिका सुरु गर्ने प्रकाशकज्यूहरूलाई पनि अब चाहिँ बिन्ती गर्न चाहन्छु, हुन सक्छ भने पत्रिकालाई परमेश्वरको अनुग्रह चाहिन्छ नै, लेख्ने क्रममा पनि बरु ट्रेन अप गर्नुहोस् अथरहरूलाई, राइटरहरूलाई पनि। आजकल सम्भव छ, म आफै पनि अनलाइनबाट पनि राइटिङ कसरी गर्ने भनेर नि पढ्छु। त्यो बाहेक धेरैजनाहरूले त्यो कलेज पढ्नेहरूले पेपर वर्क गर्नै पर्छ, तपाईँको प्रपोजल लेख्नै पर्ने हुन्छ। यस कारण तपाईँले पनि त्यही किसिमले लेख्न सुरु गर्नुभयो भने उत्तम हुन्छ जस्तो मलाई लाग्छ। र कहिलेकाहीँ लेख दिनुहोस् भनेर भन्नुभन्दा यो विषयमा कसको चाहिँ राम्रो अध्ययन छ त्यो व्यक्तिलाई त्यही विषयमा तपाईँहरूले लेख्न आग्रह गर्नुभयो भने चाहिँ पत्रिका चाहिँ राम्रो आउन सक्छ, ओजनदार आउन सक्छ भन्ने मलाई लाग्छ। यसकारण अन्तमा यहाँहरू अझ प्रगति गर्दै जानुहोस् र त्यति मात्रै होइन, सिद्धाउने क्रम चाहिँ पौलसले भने जस्तै हाम्रो दिनेशजीले एक दिन सबको अगाडि उभिएर भन्न सक्नुहुनेछ कि मैले मेरो दर्शनलाई पुरा गरेको छु, मैले मेरो दौडलाई सिद्धाएको छु, अब यो चाहिँ तिमीले क्यारी अन गर भनेर दिएको चेलाहरू हामी देख्न पाऊँ। परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। धन्यवाद।